लुम्बिनीलाई विश्वमै बौद्ध दर्शन अध्ययन र अध्ययन केन्द्र बनाउनु पर्नेमा प्रधानमन्त्री प्रचण्डको जोड। संसदीय समितिको कार्यादेशमा सहमति बनाउन बसेको कार्यदलको बैठक निष्कर्षविहीन। सिरोहिया पक्राउ हुँदा सरकारले संचारको हक खोस्यो भन्न नहुने एमाले अध्यक्ष ओलीको तर्क। दुई पासपोर्ट भएका गृहमन्त्री लामिछानेलाई पनि उन्मुक्ति दिन नहुने कङ्ग्रेस नेता कोइरालाको भनाई। र एसिसी महिला एसिया कप खेल्ने महिला क्रिकेट टोलीको घोषणा। नमस्कार, पशुपति अनलाइन मिडिया हाउस प्रालीद्वारा सञ्चालित www.paridrishti.com को प्रस्तुति बीएस खबरमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 11 गते शुक्रबार, ज्येष्ठ कृष्ण पक्षको प्रतिपदा तिथि, तदनुसार 2024 मे महिनाको 24 तारिक। अब सुरु गरौँ खबरहरू विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले लुम्बिनीलाई विश्वमै बौद्ध दर्शन अध्ययन र ध्यानको केन्द्र बनाउनु पर्ने बताएका छन्। बिहिबार बिहान बुद्ध जन्मस्थल लुम्बिनीमा आयोजित 2568औं बुद्ध जयन्ती समारोहलाई सम्बोधन गर्दै बौद्ध दर्शन अध्ययनको केन्द्र बनाउनका लागि लुम्बिनी बौद्ध विश्वविद्यालय स्थापना गरिएको पनि बताएका छन्। शान्ति र वार्ताका माध्यमबाट विश्वमा शान्ति स्थापनाका लागि लुम्बिनीले सधैँ सन्देश दिने गरेको उल्लेख गर्दै सन् 2004मा दोस्रो बौद्ध शिखर सम्मेलन आयोजना गरिएको स्मरण गरे। यसैबीच प्रधानमन्त्री दाहालले नीति तथा कार्यक्रम अनुरूप आगामी आर्थिक वर्षको बजेटमा कृषि क्षेत्रलाई उच्च प्राथमिकता दिने सरकारको तयारी रहेको बताएका छन्। कुन्ज्योसोम गाउँपालिकाद्वारा बिहिबार आयोजित त्रिमूर्ति प्रतिमा उद्घाटन समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले सरकारको आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटबाट कृषि क्षेत्रले पर्याप्त लाभ लिन सक्ने बताएका हुन्। उनले नीति तथा कार्यक्रममा उत्पादकत्व वृद्धि र रोजगारी सर्जनालाई उच्च प्राथमिकता दिएर नीतिगत व्यवस्था गरिएको स्पष्ट पारे। सरकारले अघिल्लो महिना मात्रै तेस्रो अन्तर्राष्ट्रिय लगानी सम्मेलन उत्साहजनक रूपमा सम्पन्न गरेको उल्लेख गर्दै प्रधानमन्त्री दाहालले उक्त सम्मेलनमा ठोट्ने खोलाको पानी प्रयोग गरी उपत्यकावासीको पानीको समस्या समाधान गर्न विदेशी लगानीकर्ताका लागि परियोजनाको प्रारूप प्रस्ताव गरिएको जानकारी दिएका थिए। सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछानेको संलग्नताबारे छानबिन गर्न प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले माग गर्दै आएको संसदीय समितिको कार्यादेश टीओआरमा पनि बुधबार सहमति जुट्न सकेन। बिहिबार दिउँसो कानुन मन्त्रालयमा कार्यदलको बैठक बसेको थियो, तर सत्तारूढ र प्रमुख प्रतिपक्षी आफ्नो अडानमा कायमै रहे। शीर्ष तहमा छलफल गरेर शुक्रबार बिहान फेरि बैठक बस्ने कार्यदलका सदस्यहरूले बताएका छन्। सरकारको नीति तथा कार्यक्रममाथि छलफलका लागि शुक्रबार संसद बैठक 11 बजे बोलाइएको छ। एमाले प्रमुख सचेतक एवं कार्यदल सदस्य महेश बर्तौलाका अनुसार कार्यदलको शुक्रबारको बैठक अन्तिम बनाएर हाउस खोल्ने भनेका छौँ, तर सहमति नभए पनि भोलि संसद चल्ने सत्तारूढ नेताहरूले कङ्ग्रेस नेताहरूलाई जानकारी गराएका छन्। सहमति नभए विपक्षीको बेल घेराउ र नाराबाजीकै बीच नीति तथा कार्यक्रममाथि छलफल र पारित गर्ने सत्ता पक्षको तयारी छ। नेताहरूका अनुसार त्यसो भएमा सहमति टाढिनेछ र बजेट पनि अध्यादेशबाट आउन सक्नेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया पक्राउ पर्नुलाई सरकारले संचारको हक खोसेको अर्थमा बुझ्न नहुने बताएका छन्। उनी कुनै समाचार प्रकाशनको विषयमा नभई सरकारले फौजदारी विषयमा छानबिन गर्नुपर्ने देखेर पक्राउ परेको ओलीले बताए। उनले सिरोहिया पक्राउ सही हो वा गलत हो भन्ने बारे र उनलाई पक्राउ गर्ने समय ठिक भयो कि भएन भन्ने बारेमा टिप्पणी नगर्ने बताएका छन्। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले गृहमन्त्री रवि लामिछानेका दुई पासपोर्ट भएकाले कानुनी उन्मुक्ति पाउन नहुने बताएका छन्। विराटनगरमा बिहिबार प्रेस युनियनले गरेको कार्यक्रममा बोल्ने क्रममा नेता शेखरले गृहमन्त्री भएको आधारमा कानुनी छुट नहुने बताएका हुन्। देशको कानुन गृहमन्त्रीलाई लाग्दैन, गृहमन्त्री भएको नाताले उन्मुक्ति दिने या हुन सक्दैन, त्यसबाट उन्मुक्ति पाउन उहाँले सक्नुहुन्न, कोइरालाले प्रश्न गरेका छन्। गृहमन्त्री लामिछानेका दुईवटा पासपोर्ट र दुईवटा नागरिकता भएकोले गर्दै कोइरालाले संसदका महासचिव पद्मप्रसाद पाण्डेको पनि दुईवटा नागरिकता र दुईवटा पासपोर्ट रहेको दावी गरे। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाको पक्राउ प्रतिशोध तरिकाले भएको पनि उनले बताए। सिरोहिया पक्राउ परेको अघिल्लो दिन आफूलाई थाहा नभएको बताएका प्रधानमन्त्री प्रचण्डले पछिल्लो दिन आफैले अर्डर दिएको स्वीकारेको कोइरालाले बताए। सहकारीको रकम अपचलनमा गृहमन्त्री लामिछानेको प्रत्यक्ष संलग्न रहेको उनले बताएका छन्। नेकपा एकीकृत समाजवादीले संसदमा देखिएको गतिरोध अन्त्यका लागि पहल गर्ने निर्णय गरेको छ। बिहिबार बसेको पार्टीको सचिवालय बैठकले गतिरोध अन्त्यका लागि प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेस, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने लगायतसँग छलफल गर्ने निर्णय गरेको एक नेताले जानकारी दिएका छन्। सहकारीको रकम अपचलनका विषयमा गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन गर्नुपर्ने माग गर्दै नेपाली कङ्ग्रेसले संसद अवरोध गर्दै आएको छ। कङ्ग्रेसको विरोधका बावजुद सभामुख देवराज घिमिरेले बैठक सञ्चालन गर्दै आएका छन्। एकीकृत समाजवादीले दशौं महाधिवेशनका लागि तयार गरिएको पार्टीको दस्तावेज जिल्ला स्तरमा पठाउने निर्णय पनि गरेको छ। अर्को सचिवालय बैठक अब 14 जेठमा बस्नेछ।
सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गणतन्त्रात्मक शासन व्यवस्थामा संविधान र कानूनभन्दा माथि कोही पनि हुन नसक्ने बताएकी छन्। गणतन्त्र दिवस 2081 का अवसरमा राष्ट्रिय समाचार समितिद्वारा आयोजित गणतन्त्रका उपलब्धि समृद्धिका लागि पूर्वाधार शीर्षकको तस्बिर प्रदर्शनीको बिहिबार उद्घाटन गर्दै मन्त्री शर्माले जतिसुकै माथिल्लो ओहदाको व्यक्ति भए पनि संविधान र कानूनको दृष्टिमा सबै समान हुने भएकाले सरकारले त्यसै अनुसार कानून कार्यान्वयन गरिरहेको बताएकी हुन्। मुलुकले पूर्वाधार विकासमा फड्को मार्दै गएको र अभ्यासका क्रममा कुनै पनि कमजोरी भएमा दोषीको भागीदार सम्बन्धित व्यक्ति हुने तर गणतन्त्रात्मक व्यवस्था भन्न नहुने स्पष्ट पार्दै उनले व्यवस्थालाई सबल बनाउने सवालमा जनताबाट आउने खबरदारीलाई सरकारले ग्रहण गर्ने बताएकी हुन्। नेपाली कंग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले संसदले विदेशीलाई सूचना बेच्छन् भन्ने संसदमा दिएको अभिव्यक्ति रेकर्डबाट हटाउन माग गरेका छन्। बिहिबार नेपाल विद्यार्थी संघ झापा काठमाडौँ सम्पर्क मञ्चको कार्यक्रममा महामन्त्री शर्माले लामिछानेले संसदको बैठकमा सांसदले विदेशीलाई सूचना बेच्छन् भन्ने अभिव्यक्ति दिएको प्रति आपत्ति जनाए। उनले गृहमन्त्री लामिछानेले संसदमा गएर त्यस प्रकारको अभिव्यक्ति दिन नमिल्ने बताएका हुन्। भ्रष्टाचारका फाइल खोल्ने कुरा मात्रै नभई 2046 सालपछिका सबै उच्च पदस्थ व्यक्तिहरूको फाइल खोलेर कारवाही गर्न उनले आग्रह गरे। महामन्त्री शर्माले कंग्रेसले 2046 सालपछि को मन्त्री भए, को को के के भए, कसको कति कमाए होलान्, कमाएनन् होला, ती सबै छानबिन गरौँ भन्ने प्रस्ताव गरिसकेको बताएका छन्। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष उपेन्द्र यादवले राज्यको शक्ति र स्रोत दुरुपयोग गरेर आफ्नो पार्टी फुटाइएको आरोप लगाएका छन्। राज्य शक्तिको दुरुपयोग गरेर आफ्नो पार्टी फुटाएको बताउँदै उनले प्रधानमन्त्री प्रचण्ड लोकतन्त्र सिद्ध्याउने खेलमा लागेको टिप्पणी गरेका हुन्। नेपालमा संसदीय व्यवस्था नै असफल भइसकेको बताउँदै यादवले अहिले संसदमा सरकारले मार्शल लगाइरहेको बताए। सहकारीको बचत रकम हिनामिना गरेको समाचार सार्वजनिक गरेका कारण सरकारले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेको यादवले आरोप लगाएका छन्। प्रतिनिधि सभाले शुक्रबार नीति तथा कार्यक्रम पारित गर्ने सम्भावित कार्यसूची तय गरेको छ। सभामुख देवराज घिमिरेसँगको समन्वयमा संसद सचिवालयले शुक्रबार बिहान 11 बजे बस्ने बैठकमा नीति तथा कार्यक्रममाथि छलफल गर्ने र पारित गर्ने गरी सम्भावित कार्यसूची तय गरेको हो। जेठ 1 गते राष्ट्रपति रामचन्द्र पौडेलले सरकारको नीति तथा कार्यक्रम संघीय संसदको संयुक्त बैठकमा प्रस्तुत गरेका थिए। सम्भावित कार्यसूची अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफल प्रारम्भ गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नेछन्। त्यसपछि सरकारको वार्षिक नीति तथा कार्यक्रममाथि सांसदहरूबाट प्राप्त संशोधनहरू प्रस्तुत हुनेछ। प्रतिनिधि सभामा जम्मा दुईवटा संशोधनको सूचना दर्ता भएको छ। संसद सचिवालयका अनुसार नेपाल मजदुर किसान पार्टी नेमकिपाका सांसद प्रेम सुवाल र राष्ट्रिय जनमोर्चाका सांसद चित्रबहादुर केसीले नीति तथा कार्यक्रममाथि छुट्टा छुट्टै संशोधनको सूचना दिएका छन्। उनीहरूले नीति तथा कार्यक्रमको विभिन्न बुँदामा संशोधनको प्रस्ताव राखेका छन्। नीति तथा कार्यक्रममाथिको छलफलमा भाग लिने सांसदहरूलाई बैठक बस्नुभन्दा एक घण्टा अगावै नाम टिपाउन भनिएको छ। सो क्रममा हुने छलफलमा उठेका प्रश्नको जवाब प्रधानमन्त्रीले दिनेछन्। त्यसपछि नीति तथा कार्यक्रम निर्णयार्थ प्रस्तुत हुनेछ। त्रिचन्द्र क्याम्पस प्रशासन र आन्दोलनरत आंशिक शिक्षकहरूबीच सहमति भएको छ। बुधबार साँझ भएको वार्तामा केही महिनाको पारिश्रमिक पुरानै दरमा दिने र त्रिवी कार्यकारीको निर्णय आएपछि सोही अनुसार लिने दिने सहमति जुटेको क्याम्पस प्रमुख प्राध्यापक डाक्टर नीलम श्रेष्ठले जानकारी दिने। आंशिक शिक्षकलाई दिइने पारिश्रमिकको विषयमा दुई पक्षबीच विवाद भएको थियो। 2077 सालदेखि आंशिक शिक्षकहरूले प्रति पिरियडको 590 रुपियाँ पाउँदै आएका थिए। गत वर्ष लेखाले बेरुजु देखाएको भन्दै एक पिरियड पढाएको 394 रुपियाँ मात्रै दिने भनेपछि आंशिक शिक्षकहरूले विरोध जनाएका थिए। पहिले पाउँदै आएको दरमा पारिश्रमिक पाउनुपर्ने अडान उनीहरूको थियो, तर क्याम्पसले एक घण्टाको लागि तोकिएको पारिश्रमिक 40 मिनट पढाउँदा दिन नमिल्ने भनेपछि उनीहरू पढाइ ठप्प पारेर आन्दोलनमा उत्रिएका थिए। त्रिवी कार्यकारीले आंशिक शिक्षकलाई न्याय हुने गरी नियम बनाउने प्रतिबद्धता दिएको उनले बताएकी छन्। करिब 70% कक्षावार लिइरहेको आंशिक शिक्षकहरूले 3 जेठबाट पारिश्रमिकको माग गर्दै प्रशासन लेखा क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुखहरूको कार्यकक्षमा ताला लगाएर कक्षा लिन छाडेपछि पढाइ ठप्प भएको थियो। त्रिचन्द्र क्याम्पसमा हाल 216 जना आंशिक शिक्षक कार्यरत रहेका छन्। नेपाली कंग्रेसका उपसभापति धनराज गुरुङले राजनैतिक प्रवृत्ति खराब भए पनि व्यवस्था खराब नभएको दावी गरेका छन्। प्रजातान्त्रिक विचार समाज मकवानपुरले बिहिबार हेटौडामा गरेको प्रजातान्त्रिक दर्पण 2081 विमोचन तथा सम्मान कार्यक्रममा उनले नेपाली राजनीतिमा देखिएको खराब प्रवृत्तिलाई निरुत्साहन गर्न सके निराशालाई आशामा बदल्न सकिने धारणा व्यक्त गरे। उपसभापति गुरुङले भ्रष्टाचारसँग जोडिएका कुनै पनि दलका नेताहरूलाई कानुनी दायरामा ल्याएर कारवाही गर्न कंग्रेस सधैँ तयार रहेको बताएका छन्।
सहकारी पीडित बचतकर्ताहरूले 11 जेठदेखि फेरि आन्दोलन सुरु गर्ने भएका छन्। सरकारसँग विगतमा भएका सम्झौता कार्यान्वयन नभएको भन्दै सहकारी पीडितहरूले तेस्रो चरणको आन्दोलन घोषणा गरेका हुन्। देशभरिका सङ्कटग्रस्त सहकारी पीडित बचतकर्तालाई सङ्गठित गर्दै अगाडि बढेको सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासङ्घले आन्दोलनको घोषणा गरेको हो। महासङ्घका अध्यक्ष कुशलव केसीले सरकारले आफूसँग विगतमा गरेको कुनै पनि सम्झौता कार्यान्वयन नगरेकाले तेस्रो चरणको आन्दोलन घोषणा गर्नु परेको बताए। 11 जेठमा माइतीघर मण्डलाबाट सहकारी पीडितहरूले तेस्रो चरणको आन्दोलन सुरु गर्ने उनले बताएका छन्। नेपाली कंग्रेसले गण्डकी प्रदेशसभाको बैठक बहिष्कार गर्ने भएको छ। गण्डकी प्रदेशसभाको बैठक 11 जेठको दिउँसो 3 बजेका लागि बोलाइएको छ। कंग्रेसले मुख्यमन्त्री खगराज अधिकारीको विश्वासको मत विरुद्ध दायर गरेको रिट सर्वोच्च अदालतमा विचाराधीन रहेको भन्दै त्यसको अन्तिम किनारा नलागेसम्म संसद बैठकमा सहभागी नहुने प्रमुख सचेतक नन्दप्रसाद नेउपानेले विज्ञप्ति निकालेर जानकारी गराएका छन्। मुख्यमन्त्री खगराज अधिकारीले प्रदेशसभामा 30 सांसदको समर्थन पाउँदैमा सभामुख कृष्णप्रसाद धितालले मुख्यमन्त्रीले विश्वासको मत पाएको घोषणा गरेका थिए, जबकि 60 प्रदेशसभा सदस्य रहेको गण्डकीमा विश्वासको मत पाउन 31 सांसदको समर्थन आवश्यक पर्दछ। कंग्रेसले मुख्यमन्त्री अधिकारीले लिएको विश्वासको मत असंवैधानिक रहेको भन्दै 14 जेठमा कंग्रेस संसदीय दलका नेता सुरेन्द्रराज पाण्डेले सर्वोच्चमा रिट दायर गरेका थिए। मुद्दाको अन्तिम किनारा नलाग्दासम्म प्रदेशसभा बैठक र सरकारले गर्ने कुनै पनि कार्यमा नेपाली कंग्रेसको सहभागिता नरहने कंग्रेस संसदीय दलका प्रमुख सचेतक नेउपानेले बताएका छन्। एसिसी महिला एसिया कप 2024 का लागि नेपाल क्रिकेट सङ्घ क्यानले 28 सदस्यीय टोलीको घोषणा गरेको छ। नेपालले इन्दु वर्माको कप्तानीमा 28 जनाको प्रारम्भिक टिम सार्वजनिक गरेको हो। प्रतियोगिता 19 जुलाईबाट श्रीलङ्कामा सुरु हुनेछ। करुणा भण्डारीले राष्ट्रिय टिममा कमब्याक गरेकी छन् भने सावित्री धामी र हेलिसा गुरुङ नयाँ खेलाडीको रूपमा प्रवेश गरेका छन्। हवस् त यिनै प्रसङ्गसँगै अहिलेलाई बीएस खबर यति नै। यति बेलासम्म हामीलाई हेरेर साथ दिनुभएकोमा यहाँलाई हार्दिक आभार प्रकट गर्दछौँ। साथै ताजा समाचारका लागि हाम्रो आधिकारिक युट्युब च्यानल बीएस खबर च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरेर सहयोग गर्नुहुनेछ भन्दै हामी सबैलाई आज्ञा दिनुहोस्। नमस्कार।